नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। फागुन 21 को निर्वाचन भनेर देश निर्वाचनमा होमिएको छ। मुलुकको राजनीति अत्यन्तै तरल, अत्यन्तै दलदलमा फसेको अवस्थामा छ। फागुन 21 को निर्वाचन यसको समाधान हो कि होइन? जेन्जीको आन्दोलनको जगमा बनेको सरकारले फागुन 21 गते निर्वाचन गर्ने घोषणा गर्यो, तर मन्त्रीहरू भटाभट राजीनामा दिँदै आफ्नो जिम्मेवारीबाट पन्छिएका कुराहरू छरपष्ट छन्। उनीहरू केका लागि मन्त्री बनेका थिए? 2-4 दिन पूर्व मन्त्री लेखाउनलाई मात्रै बनेका थिए अथवा निर्वाचन सम्पन्न गर्नलाई बनेका थिए? यो एउटा यक्ष प्रश्न छ। र अहिले नयाँ भनिएका र नयाँ अनुहार, नयाँ दल विकल्पहरूमाथि जनताले जसरी भरोसा गरेर देशमा एउटा लहर चलेको छ, यो जसरी सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा, टिकटकमा र कोही उम्मेदवार अथवा बालेन शाह अथवा अरू कुनै काहीँ जाँदाखेरि जसरी मान्छेको लहर देखिएको छ, यो लहर साँच्चीकै भोलि मतदानमा परिणत भयो भने ओलीको अवस्था के होला, गगन थापाको सर्लाही 4मा के होला, र यो समाधान भएन भने, निर्वाचनले समाधान भएन भने मुलुकको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी लामो समय प्रजातान्त्रिक आन्दोलनमा लाग्नुभएका र नेपाल विद्यार्थी सङ्घको राजनीति गरेर नेपाली काङ्ग्रेससँग आबद्ध रहेर अगाडि बढ्नुभएका, तर अहिले पार्टीको मूलधारभन्दा अलिक पर, देशभन्दा पनि अलिक पर समुद्र पारी नै हुनुहुन्छ मोदनाथ खनाल। आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ, विश्लेषण गर्नुहुन्छ, प्रजातान्त्रिक विचारमा आस्था राख्नुहुन्छ, लेख्नुहुन्छ, तर राजनीतिभन्दा अलिक परै हुनुहुन्छ। उहाँसँग म देशको समग्र राजनीतिका बारेमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा मोदनाथ खनाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेशजी।
दोस्रो पटक फेरि यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने यो अवसर जुट्यो। नेपाल आउनु भएको छ, चुनावी माहौलले तान्यो कि नेपालको राजनीतिक अवस्थाले तान्यो कि अथवा कुनै अरू योजनाका साथ नेपाल आउनुभयो कि सामान्य नेपाल अथवा आफ्नो मातृभूमिमा, जन्मभूमिमा फर्किनु सामान्य एउटा प्रक्रिया मात्रै हो, के हो खास? निर्वाचनको मौसममा आएको हुनाले मैले यहाँबाट सुरुवात गरेँ।
मलाई खासमा तान्ने भनेको नेपालले मात्रै हो। नेपालमा हुने अरू घटना परिघटनाहरू ती सेकेन्डरी कुरा हुन्। प्राइमरी कुरा चाहिँ मलाई नेपालले तानिरहन्छ। चुनाव होस् चुनाव नहोस् अर्थात् केही आओस् नआओस्, म चाहिँ नेपाल आइरहन्छु, आइरहन मन लाग्छ।
यो नियमित प्रक्रिया हो।
यो नियमित प्रक्रिया।
अब सधैँ गरी बस्ने नै गरी स्थायी रूपमा आउने सोच पनि छ कि के छ यहाँको?
एकदमै।
किनभने पुस्तक यहाँले विदेश जानेहरूको बारेमा जुन पुस्तक लेख्नुभयो गत वर्ष, हामीले पुस्तकमा केन्द्रित भएर संवाद गऱ्यौँ। अब गाउँ फर्क अभियानमा पनि लाग्ने होला नि, के छ यहाँको?
अब एकदमै नेपाल त फर्किने नै हो, किनभने सधैँ नेपाल छोडेर बाहिर बस्नको लागि भनेर गएकै होइन, नेपाल फर्कने नै हो। र म वर्षमा 4-5 महिना आएर नेपाल बसिरहेकै छु। र अब वास्तवमा भन्यो भने नेपालको जुन अहिले गाउँको कुरा तपाईँले उठाउनुभयो नि, मैले अहिले हेरिरहेको छु क्या, हिजो माओवादी आतङ्कका कारण उजाड भएको गाउँ अब त्यसलाई गुलजार बनाउन अहिले आएका पुराना दल र वैकल्पिक भनिएका दलहरूले के योजना ल्याउँदा रहेछन् भनेर हेर्न म एकदम उत्साहित भएर बसिरहेको छु।
अब राजनीतिभन्दा तपाईँ राजनीति गरेकै मान्छे हो, वाल्मीकि क्याम्पसको 2 पटक सोभियो सभापति हुनुभयो, नेपाल विद्यार्थी सङ्घमा सूचना विभागमा बसेर पनि काम गर्नुभयो, अब राजनीति नगर्ने?
अब राजनीति देशमा चल्या भए पो राजनीति गर्ने त, यो त राजनीति नै होइन नि, यो त प्रायोजित मानिसहरूको झुन्ड अहिले देश कब्जा गर्न लागिरहेछ धेरै पहिलादेखि नै, पुराना हुन् नयाँ हुन्। अब यो परिवेशमा आएर राजनीति के गर्ने? राजनीति नै छैन त कसरी राजनीति गर्ने?
अहिले भएको के हो त? चुनाव हुँदैछ, 79मा पनि चुनाव भएकै हो, 82मा चुनावको घोषणा गरिएको छ, दलहरू चुनावी माहौल बनाउन जिल्ला जिल्लामा गएका छन्, मनोनयन दर्ता गरेका छन्। अब आज उम्मेदवारी फिर्ता लिने दिन, कतिले फिर्ता ल्याए कतिले ल्याएनन्। अब नेपाली काङ्ग्रेसका सभापति, भर्खरै सभापति हुनुभएका गगन थापा सायद यहाँभन्दा धेरै जुनियर हुनुहुन्छ होला राजनीतिमा, उहाँ भावी प्रधानमन्त्री भनेर काङ्ग्रेसले आज केन्द्रीय समितिबाट पारित गरेर अगाडि बढेको छ। राजनीति भएको होइन यो?
होइन, अब यो आवधिक चुनावहरू बेला बेलामा आइरहने चुनावहरू चाहिँ यो राजनीति रूपी व्यापारको मार्केटिङ मात्रै हो। यसमा चुनावले के चाहिँ चिज दिएको छ त? चुनावले विकासको सूचकाङ्क बढाउने काम र जनतालाई उनीहरूको जीवनस्तर उकास्ने काम, नेपालको समृद्धि, नेपालको स्वाभिमान त्यसलाई अग्ल्याउने काम त केही पनि गरेको छैन नि। चुनाव भएको छ, पहिला एउटा चुनाव हुन्छ, फेरि अर्को चुनाव आउँछ, त्यो चुनाव पनि केवल चुनावको लागि हुन्छ। उही पिष्ट पेषणम भन्छ संस्कृतमा, पिठो पिनेर के आउँछ भन्दा पिठै आउने हो, त्यही पिठै चाहिँ उपलब्धिका लागि न चुनाव हुने हो, त्योभन्दा त केही पनि छैन।
भनेपछि जस्तो चुनाव भनेको त आफ्ना जनप्रतिनिधि छानेर संसदमा पठाएर अब त्यो ठाउँको विकास गर्ने अथवा त्यहाँका कुरा, त्यहाँका समस्याहरू संसदसम्म पुर्याउने, सरकारसम्म पुर्याउने, त्यो सम्बोधन गर्ने र जनप्रतिनिधिलाई चुनाव गरेर मतदान गरेर सबैभन्दा अमूल्य दान मतदान गरेर हामीले पठाउने हो। यो बेला त हामी उत्साही हुनुपर्ने नि। गएको 79का चुनावमा जिताएकाहरूले काम गर्न सकेनन्, अब नयाँ छानेर नयाँ जनप्रतिनिधि, हाम्रा जनप्रतिनिधि पठाएर गाउँ समाज र देशको विकास गर्ने हो भने यसलाई ठुलो पर्वका रूपमा, ठुलो कुम्भमेलाका रूपमा, ठुलो महोत्सवका रूपमा लिनुपर्नेमा किन भएन नेपालमा?
होइन, अब यसलाई अब
अहिले चाहिँ किन यो चुनावबाट मान्छेहरू यति सशङ्कित छन्, किन यति तर्सिराखेका छन्, किन यो चुनाव चुनाव जस्तो हुन सकेका छैन? यहाँलाई के लाग्छ?
यो चुनाव देशको मौलिक संवेदनाबाट उठेकै छैन। देश एकातिर बिरामी भएर बसेको छ, तर अर्कातिर देशमा जुन एजेन्डा चाहिएको छ त्यो एजेन्डालाई लत्याएर प्रायोजित एजेन्डामा चाहिँ सबै मान्छेहरू गइरहेका छन्, दलहरू गइरहेका छन्। अनि अब त्यो चाहिँ प्रायोजित एजेन्डाले त नेपालको हित त गर्दैन नि। त्यसो भएर हामी जस्तो मान्छे त नेपालको हित हुने एजेन्डा खोजिरहेका छौँ।
के रहेछ त नेपालको हित हुने? तपाईँ त यहीँ राजनीति गर्दा गणतन्त्र आएको थियो कि आएको थिएन? तपाईँ नेपालमा हुँदा आइसकेको थियो होइन?
गणतन्त्र आथ्यो, आइसक्यो।
तपाईँ 46 सालको आन्दोलनमा पक्कै सहभागी हुनुभयो,
म सहभागी थिएँ, जेलले खाएको मान्छे हो,
अनि 7 सालको आन्दोलन पढ्नुभयो, सुन्नुभयो मात्रै होइन?
सुने,
42 सालको सत्याग्रह पनि सायद पढ्नुभयो, सुन्नुभयो, सहभागी हुनु भएन होला यहाँको उमेरको हिसाब।
सहभागी हुन भ्याइनँ मैले।
अनि 46को आन्दोलन आफै सहभागी हुनुभयो, 62 63मा पनि सहभागी हुनुभयो होला।
भएँ।
अब राणा शासन फालेर 7 सालमा प्रजातन्त्र ल्यायो, त्यो प्रजातन्त्रले चाहिँ देशलाई हित हुन सकेन भनेर राजा महेन्द्रले 17 साल पुस 21को कदम चाल्नुभयो। 30 वर्ष पञ्चायत चल्यो, ए बोल्न पनि पाइएन, लेख्न पनि पाइएन, दल खोल्न पाइएन भनेर 46 सालमा फेरि तपाईँहरू जस्ताले आन्दोलन गरेर प्रजातन्त्र ल्यायौँ। यतिले कहाँ पुग्छ, यहाँ त बर्बाद छ भनेर माओवादीले 10 वर्षको युद्ध गर्यो र 62 63मा गणतन्त्रै ल्यायो। किन सिनको भाँचिँदैन, किन जनताको समस्या समाधान हुँदैन, कुन तन्त्रमा हुने हो, कहाँनिर हो समस्या भन्नु त सर? तपाईँले लामो राजनीतिक अनुभव पनि बटुलेर विदेशिनु भएको हुनाले मैले यो सोध्दैछु।
यहाँ समस्या तन्त्रको होइन, यहाँ समस्या हाम्रो दास मानसिकताको हो। मैले अघि नै भने प्रायोजित भन्ने शब्द मैले प्रयोग गरिरहेको छु। हामी आफैमा समायोजित भएनौँ, हामी प्रायोजित भइरह्यौँ। र 2046 सालको अहिले बुझ्दै जाँदा 46 सालकै आन्दोलन नै पनि हाम्रै बुताले मात्रै भएको होइन रहेछ। त्यसपछि माओवादीको जुन उनीहरूले जनयुद्ध भन्छन्, म त त्यसलाई हिंसा नै भन्छु। त्यो हिंसात्मक जुन गतिविधि थियो त्यो त झन् कम्प्लिटली प्रायोजित भन्ने कुरा अहिले छताछुल्ल भइसक्यो। अब सबै चाहिँ यसरी नै प्रायोजित रूपमा अन्तबाट निर्देशित गतिविधिहरू भइरहेपछि त्यो अन्तले त जसले निर्देशन गरेको छ त्यसले त आफ्नो हित न चाहन्छ, नेपालको हित त चाहँदैन नि त। त्यसो भएर नेपालको हित चाहने शक्ति आवश्यक थियो। तर हामीले विश्वास गरेका शक्तिहरू जो नेपाली कांग्रेस जस्तो शक्ति जसले साँच्चीकै नेपाललाई प्रजातान्त्रिक देश बनाउनका लागि पहिलाका नेताहरूले साँच्चीकै रूपमा चाहिँ आफ्नो जीवन गुमाउनु भयो, आफ्नो जीवन सम्पूर्ण रूपमा चाहिँ कतिले गुमाए, कतिले जीवन त्यसैमा समर्पित गर्नुभयो। तर त्यही नेपाली कांग्रेस पार्टी आज प्रजातान्त्रिक बन्न पनि सकेन, राष्ट्रवादी बन्न पनि सकेन। यो पनि प्रायोजित खेलौना नै बन्यो।
भनेपछि 46 सालको आन्दोलन प्रायोजित रहेछ भन्ने कुरा मदननाथ खनाललाई कहिले आएर थाहा भयो?
मलाई चाहिँ त्यस्तै अब 5-7 वर्ष मात्रै भयो मैले पनि छर्लङ्ग देख्न थालेको।
त्यति बेला
त्यति बेला म आफै आन्दोलनमा हौसिएर लागेँ, 62-63को आन्दोलनमा पनि म हौसिएर लागेँ। तर यो त कस्तो प्रयोग भइएको रहेछ आफ्नै विरुद्ध भनेर अहिले मलाई पछुतो छ।
अनि कसरी थाहा भयो त? के आधारमा चाहिँ तपाईँले 46को आन्दोलन प्रायोजित, 62 63को आन्दोलन प्रायोजित भन्ने कुरा जसरी घाम जस्तै छर्लङ्ग देखिरहनु भएको छ नि अहिले, त्यो त्यस्तो माइक्रोस्कोप के लाउनु भयो आँखामा र त्यो देख्नुभयो, कसरी थाहा भयो तपाईँलाई?
यो चाहिँ के छ भने अब ममा पनि केही परिपक्वता आयो होला, अध्ययनमा पनि केही अब अलिकता गम्भीरता भयो होला र नेपाललाई जुन प्रायोजित ढङ्गले उपयोग गर्ने शक्तिहरू नि पहिला एकदमै पर्दा पछाडिबाट गर्थे, अहिले चाहिँ खुलेआम आउन थाले। त्यो मैले मात्रै होइन, जसले पनि थाहा पाउने गरी आउन थाले, कहीँ केही लुक्दैन। अहिले हेर्नुहोस् न, खुलेआम यो फलानुबाट यो ढिस्कानुबाट के कहीँ केही लुकेकै छैन। ऊ आफैले भन्छ मलाई नजिस्क्याऊ, म त फलानु शक्तिले मलाई आड दिएको छ नि भन्छ, त्यसमा गौरव गर्छ। अनि यो त मैले मात्रै होइन, सबैले बुझ्ने गरी आइसक्यो नि। अब त
अनि नेपाली कांग्रेस पनि प्रायोजित रहेछ।
प्रायोजितै त हो नि। नेपाली कांग्रेस प्रायोजित होइन भने आफ्नो एजेन्डा किन छोड्छ? यो अहिले नेपाली कांग्रेसले लिएको एजेन्डा कांग्रेसको एजेन्डै होइन नि। यो त प्रचण्डको एजेन्डा कांग्रेसले बोकिरहेको छ। मलाई अचम्म लाग्छ, प्रचण्डलाई कांग्रेसले नेता मानेर किन हिँड्दैन? केही समय शेरबहादुरजीले त मान्नुभयो, उहाँलाई प्रधानमन्त्री नि बनाउनु भयो। अब अहिले पनि अब गगन थापाहरूको हातमा नेपाली कांग्रेस गएको छ, उहाँहरूले पनि प्रचण्डलाई त नेता माने भयो नि, मान्नुपर्ने हो नि, होइन? मलाई चाहिँ त्यो लाग्छ, किनभने कांग्रेसको एजेन्डा चाहिँ जतिसुकै जुनसुकै अवस्थामा होस्, राजा व्यक्तिको कुरा होइन, व्यक्तिगत रूपमा कुनै राजा राम्रा छन्, कुनै राजा खराब छन् व्यक्तिगत रूपमा। जस्तै ज्ञानेन्द्रलाई मैले कहिले पनि राम्रो मानेकै छैन, किनभने ज्ञानेन्द्रले कहिले पनि यहाँ जुन जति समय उनी चाहिँ शासनमा बसे उनले वास्तविक रूपमा राजाको भूमिका निभाउन नसकेकै हो। तर एउटा पात्र एकदम लामो कालखण्डमा एउटा दुईवटा पात्र नराम्रो हुन सक्छन्, तर संस्थालाई नै सिद्ध्याउने काम गर्दाखेरि हाम्रो जस्तो असाध्यै संवेदनशील भूबनोट भएको देशमा समस्या पर्छ। यो कुरा राजनीति गर्नेहरूले बुझ्नुपर्ने हो नि त, हामी जस्ताले त बुझेका छौँ।
भनेपछि 46 सालसम्म कांग्रेस सही थियो, 46 पछि प्रायोजित भयो भन्ने कुरा हो यहाँको।
हो,
46 पछि त मानेकै थियो त तपाईँको 62-63को आन्दोलनसम्म त कांग्रेस त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भनेर बसेकै थियो त। 46 बेला कसरी परायोजित भनेर भन्न सकिन्छ?
होइन, 46 सालपछि नै त्यो बीजारोपण भयो। कांग्रेसमा कसरी बीजारोपण भयो त भन्दाखेरि पदका लागि झगडा सुरु भयो, होइन? जहिले पनि नेपालको पक्षमा र नेपाली कांग्रेसको एजेन्डाको पक्षमा सतीसाल भएर उभिने कृष्णप्रसाद भट्टराईलाई कांग्रेसबाट निकाल्ने काम, गणेशमान सिंहलाई कांग्रेसबाट निकाल्ने काम जब भयो नि, अनि त्यही बेलादेखि कांग्रेस त प्रायोजित शक्तिको हातमा पुगेकै हो नि। त्यो भएर अनि बिस्तारै बिस्तारै कांग्रेसको एजेन्डा डिरेल हुँदै गयो, नत्र त्यो बेलासम्म कांग्रेस ठिकै थियो।
अब तपाईँले कांग्रेस राम्रोसँग बुझ्नु भएको छ, अहिलेको कांग्रेसभन्दा त्यो बेलाको कांग्रेस राम्रोसँग बुझ्नु भएको छ खासमा तपाईँ आज एउटा कुरा भनिदिनुहोस् त, गत वर्ष एउटा कुरा भन्नाले निकै भाइरल पनि भयो त्यो कुरा।
एकदम।
गिरिजाप्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र महेन्द्र नारायण निधिको झगडा चाहिँ, त्यो झगडाको बीजारोपण, त्यो बिउ कहाँबाट कसले कसरी रोपेको थियो भन्नु त, कहाँबाट सुरु भयो त्यो झगडा?
त्यो बेलाको झगडा भनेको गिरिजाप्रसाद कोइरालाहरूलाई अर्कै शक्तिले सञ्चालन गरिराखेको थियो। कृष्णप्रसाद भट्टराईलाई पहिलो पटककै 48 सालकै चुनावमा त्यही प्रायोजित शक्तिले हराएको हो। कांग्रेसभित्रैबाट प्रायोजित शक्तिले कांग्रेसकै एउटा खेमालाई युज गर्यो। चाहिँ काठमाडौँ अहिलेको 1 नम्बर भनौँ न, 1 नम्बर बानेश्वरी एरिया, 2 नम्बर, अहिलेको 2 नम्बर, त्यो क्षेत्रबाट किसुनजीले हार्ने कुरै थिएन, सम्भवै थिएन।
2 नम्बर, अहिलेको 2 नम्बर,
कांग्रेसको यति उर्वर भूमि थियो त्यति बेला, तर पनि किसुनजीले 700 मतले हार्नुभयो त्यति बेला।
त्यो हार्नुभन्दा अगाडि कांग्रेसमा हार्दिकता थियो?
त्योभन्दा अगाडि हार्दिकता देखिन्थ्यो, राम्रो थियो। 48 सालसम्म त कांग्रेसमा राम्रो थियो नि।
तर 48 सालमा जब तपाईँले त्यहाँनिरबाट कन्टिन्यू गर्नुहोला, जब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, 6 जना मन्त्रीलाई उनले निकाले होइन?
हो।
6 जना मन्त्रीसँग उनको कार्यशैली मिलेन भन्ने आयो बाहिर। तर यदा कदा हामीले केही कुराहरू पढ्दाखेरि ती 6 जना मन्त्री कृष्णप्रसाद भट्टराई र गणेशमान निकट र गिरिजाप्रसाद कोइरालाको मन्त्री भए तापनि गिरिजाप्रसाद कोइरालाका कतिपय गोपनीयताका कुराहरू कृष्णप्रसाद र गणेशमान कहाँ पुर्याउने र उहाँहरूको बिचमा चाहिँ द्वन्द्व भयो र यो कुरा गिरिजाप्रसादले थाहा पाएपछि मन्त्रीबाटै निकालिदिए भन्ने काहीँ सुनिन्छ। र अर्को कुरा चाहिँ गिरिजाप्रसाद कोइरालाका विरुद्धमा 36 र 74 जम्मा पारेर 36 जनालाई एमालेको सपोर्ट मदन भण्डारीसँग मिलेर महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री बनाउनका लागि राजामा बिन्ती हालेको कुराहरू समेत थाहा पाएपछि गिरिजाप्रसाद कोइरालाले त्यसपछि कडा कदम चाले र गिरिजाप्रसाद कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराईको बिचमा चाहिँ द्वन्द्व सुरुवात भयो। त्यही बीजारोपणले गर्दाखेरि आज देशको स्थिति यो भयो भन्छन्। तपाईँलाई थाहा छ यी कुरा?
यो कुरा गलत हो। यदि कृष्णप्रसाद भट्टराईले एमालेसँग मिलेर चाहिँ सरकार बनाउने, महेन्द्र नारायण निधिलाई प्रधानमन्त्री बनाउने भन्ने भएको भए गिरिजाप्रसाद कोइराला, जसलाई काङ्ग्रेसले प्रधानमन्त्री बनायो काङ्ग्रेसको तर्फबाट, त्यो काङ्ग्रेस पार्टीको सभापति कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो। उहाँले नेपाली काङ्ग्रेस पार्टीको उम्मेदवार, त्यही पनि नेपाली काङ्ग्रेस पार्टीको अध्यक्ष आफै उम्मेदवार भएकोमा प्रधानमन्त्रीको हैसियतमा 17 मिनट लामो वक्तव्य कृष्णप्रसाद भट्टराई जो पार्टी सभापति हुनुहुन्छ उहाँलाई हराउन त्यत्रो वक्तव्य दिएपछि सिधै कृष्णप्रसाद भट्टराईले गिरिजाप्रसादलाई पार्टीबाट निकालेर पार्टी आफ्नो कब्जामा लिएर गर्नुहुन्थ्यो होला नि त, यदि त्यो भएको भए त। उहाँले त्यस्तो हुँदाखेरि पनि उहाँलाई चाहिँ माफी दिएर पार्टी नफुटोस्, यो देशमा प्रजातन्त्र कमजोर नहोस् भनेर आफैले विष पिउने मान्छेले त्यस्तो कुकर्म गर्नुहुन्छ, यो त बेकारको कुरा हो।
भनेपछि गिरिजाप्रसाद कोइराला लगायत त्यो टिमलाई कारवाही नगर्नु कृष्णप्रसाद भट्टराईको कमजोरी हो र त्यही कमजोरीका कारण आज काङ्ग्रेसमा यो ऐजेरू लागेको हो। त्यति बेला गिरिजाप्रसादलाई कारवाही गरिदिया भए त यस्ता अन्तर्घातीहरू अथवा यस्ता घातीहरू त हुन्थेनन् होला नि। गिरिजाप्रसाद कोइरालालाई कार्यवाहक सभापतिको हैसियतले कृष्णप्रसाद भट्टराईले किन कारवाही गर्नु भएन?
होइन, त्यो त उहाँको उदारता हो, कमजोरी होइन। तर पछि गएर के भयो भने त्यो उदारतालाई कमजोरी बनाइयो, होइन। अब एउटा लोकतान्त्रिक पार्टी छ नेपालमा, प्रजातान्त्रिक पार्टी छ, त्यो प्रजातान्त्रिक पार्टी फुट्यो भने धेरै मेहनत गरेर प्राप्त हाम्रो जुन प्रजातन्त्र छ त्यो कमजोर हुन्छ। कम्युनिस्टहरू त उता च्याखे थापेर बसिरहेका छन्, त्यतिखेरको एमाले पनि त्यो त बाध्यताले प्रजातान्त्रिक ट्र्याकमा टेकेको मात्रै थियो, तर ऊ रूपान्तरित भइसकेको थिएन प्रजातान्त्रिक शक्तिका रूपमा, ऊ चाहिँ दोसाँधमा थियो। यता कम्युनिस्ट ह्याङओभर छँदै थियो, यता चाहिँ विश्वव्यापी रूपमा जुन प्रजातान्त्रिक एउटा लहरबाट ऊ टाढिन पनि नसक्ने अवस्था थियो। त्यो भएर चाहिँ अलिकता प्रजातन्त्र कमजोर हुनासाथ अर्थात् नेपाली कांग्रेस कमजोर हुनासाथ के हुन्थ्यो भन्दाखेरि प्रजातान्त्रिक जुन एउटा व्यवस्था छ त्यसमाथि ठुलो समस्या पैदा हुन्थ्यो। उता राजदरबार पनि त्यति बेलासम्म उसले पनि पचाइसक्न सकेका थिएन, प्रजातन्त्र थियो।
भने त्रिपक्षीय द्वन्द्व थियो, त्यसमाथि काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्व झन्। अब गिरिजाप्रसादको पनि त एउटा उदारता हेर्नुहोस् है, 36 र 74 हुँदा गिरिजाप्रसाद कोइरालाको सरकार ढल्यो। ती 36लाई त गिरिजाप्रसाद कोइरालाले त्यो बेला कारवाही गर्न सक्थे अथवा कृष्णप्रसाद भट्टराईले पार्टी सभापतिको हिसाबले कारवाही गर्न सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। पछि तिनै 36बाट टिकट पनि भटाभट दिनुभयो। त्यही बेला कारवाही गर्दा भए के हुन्थ्यो, टिकट नदिए भए के हुन्थ्यो त? 36लाई त कारवाही नै गर्नुपर्ने हो नि, आफ्नै सरकार ढाल्ने, किन कारवाही गरिएन त्यो बेला?
त्यस्तै हो। त्यो चाहिँ के भयो भने आफूले पनि त कमजोरी गर्नुभएको छ नि त। मान्छे के छ भने चाहिँ कारवाही गर्ने नैतिकता त्यो मान्छेलाई हुन्छ जसले चाहिँ आफूले कमजोरी गरेको छैन, भर्खर आफूले कमजोरी गर्नुभएको छ अनि फेरि अरूलाई कारवाही गर्दा त्यो कारवाही त गाह्रो हुन्छ, उहाँलाई समस्या हुन्छ। त्यसो भएर मान्छेले जसले पनि के गर्छ भने आफू कुन ट्र्याकमा हिँडेको छ त्यो ट्र्याकमा निर्भीकताका साथ कुनै पनि चाहिँ एउटा सैद्धान्तिक रूपमा कहीँ सम्झौता नगरिकन हिँडेको मान्छे छ भने उसले गर्न सक्छ, तर चुकेको मान्छेलाई त फेरि समस्या हुन्छ।
भनेपछि त्यति बेलाको काङ्ग्रेसको झगडाको कलहले आज देशमा काङ्ग्रेसको पनि यो दुर्गति भयो, देशको पनि यो दुर्गति भयो। तपाईँ यो मान्नुहुन्छ?
एकदमै सही कुरा हो नि, त्यही नै हो।
अनि त्यति बेला गिरिजाप्रसाद कोइराला र त्यो बेला तपाईँ नेवी सङ्घमै हुनुहुन्थ्यो होला, त्यति बेलाको नेवी सङ्घका चल्ता पूर्जाका मान्छेहरू पनि कृष्णप्रसाद भट्टराई हराउन लागे, जो आज चाहिँ बडो सन्त भएर हिँडिरहेछन् होइन, बडो सन्त नेताका रूपमा परिचित भएका छन्। यो राजनीतिमा जे गरे पनि हुँदो रहेछ है।
यो राजनीति त अहिले त हेर्नुहोस्, राजनीति यस्तोमा गयो कि एउटा मान्छेले यो सोसियल मिडियामा चर्को म त्यो मान्छेलाई यसलाई फलानुको हत्या गर्छु भन्यो भने त्यही मान्छे भाइरल हुने स्थिति आयो। अहिलेको हाम्रो मानसिकता चाहिँ यस्तो गार्बेज मानसिकता भयो कि त्यही गार्बेज चेतना अहिले भाइरल हुँदैछ र त्यो यो मेन्टालिटीले अहिलेको राजनीतिलाई गाइड गरिरहेछ। त्यसो भएर त्यस्ता हल्का फल्का मान्छे हिजो जसले बढी कुकर्म गरेको छ त्यो मान्छे नै के हुन्छ, भाइरल आज सन्त छ।
आज सन्त
अनि त्यही मान्छेले चाहिँ के गर्छ भने त्यो नटवरलालहरू, यो चाहिँ यस्ता किसिमका नटवरलालहरू यहीँ अहिले अधिवेशनमा, अस्ति भर्खरको अधिवेशनमा दुई चारजना नटवरलालहरू देखियो नि त। उता शेरबहादुर कहाँ गएर त्यो गगनलाई चाहिँ सिद्ध्याउनुपर्छ है, कारवाही गर्नुपर्छ भनेको छ। यता आएर गगन तपाईँले गरेर राम्रो छ नि, गो अहेड भनेको छ। हो यो
तपाईँले गत साल जसले चर्चामा ल्याउनु भएको थियो, जसको विषयमा बोल्नु भएको थियो त्यही पात्र अब भन्नै पर्ने भयो क्या, चन्द्र भण्डारी।
अब
तपाईँ नेवी सङ्घको नेता हुँदा उहाँ महामन्त्री होइन?
महामन्त्री
मैले यो किन भने यसपटक चन्द्र भण्डारी र हाम्रो सुनिल शर्माको गतिविधिलाई कसरी हेर्नुभयो भन्नु त? विशेष महाधिवेशन
उहाँहरूको त दोक्ला चाहिँ चरित्र हो नि त्यो त, त्यति सबैले प्रष्टै रूपले देखे
उद्घाटनको दिन आएर भव्य रूपमा बोलिदिनु भयो, त्यसपछि अर्को दिन गायब हुनुभयो, पछि चाहिँ गगन थापा र विश्वप्रकाश एक्लै लड्दा उहाँहरू काहीँ सिनमा देखिनु भएन। जब गगन थापाले आधिकारिक पाए फेरि कविता लेख्नुभयो चन्द्र भण्डारी, अनि टिकट बोकेर अहिले गुल्मीमा गएर लड्नु भएको छ, सुनिल शर्मा विराटनगरमा गएर लड्नु भएको छ।
त्यो त उहाँहरूको
राजनीतिमा लाज, घिन, श्रम, स्वाभिमान हुँदैन,
त्यस्तै नहुनेहरूले नै जित्न थाले अहिले।
त्यही भएर तपाईँ त्यहाँबाट निस्किया हो।
त्यही भएर हो, हामी त सक्दैनौँ नि त्यस्तो गर्न। अब नसक्ने भएपछि हार स्वीकार गर्नु पऱ्यो नि।
तपाईँलाई प्रस्ताव आएन गोर्खाबाट चुनाव लड्न? तपाईँ गोर्खाको होइन,
मलाई प्रश्न हो, म गोर्खाको हो।
प्रस्ताव आयो?
मलाई अब घुमाउरो रूपले अलिअलि ना पनि होइन, तर अब त्यो प्रस्ताव मैले अघि नै भने, म अहिलेको चुनावमा किन जाने, टिकट लिएर किन जाने, जबकि अहिलेको काङ्ग्रेससँग मेरो एजेन्डा मिल्दैन। म यो राष्ट्रको विकासको, यो देशको विकासको समृद्धिको बाटो अर्कै छ मैले देखेको।
के हो त्यो?
यो भनेको सनातन हिन्दू, बौद्ध र किराँत सभ्यता बोकेको एउटा चाहिँ राष्ट्र निर्माण गर्नुपर्छ। यो केवल धर्मको कुरा होइन। मान्छेले यहाँ के भन्छ भने धर्म भनेको रिलिजन भन्छ। रिलिजन होइन धर्म भनेको। रिलिजन चाहिँ सम्प्रदाय हो, धर्म भनेको सभ्यता हो। त्यसो भएर धर्म निरपेक्ष भन्ने पनि समाज हुन्छ। धर्म भनेको स्वभाव हो, धर्म भनेको चरित्र हो, धर्म भनेको चेतना हो। अनि चेतना नभएको मानिस मानिस हुन्छ। हामीले हाम्रो समाजलाई चेतना नभएको जड समाज बनाउन खोजिरहेका छौँ। हाम्रो समाज, हाम्रो देश, हाम्रो माटो जहाँबाट चेतनाको चाहिँ चिराग पैदा भएको ठाउँ हो। आजभन्दा हजारौँ वर्ष अगाडि हाम्रा ऋषि महर्षिहरूले मानव चेतनाको दियालो बालेको ठाउँ हो र त्यो मानव चेतनाको दियालो निभाउनलाई यहाँ चाहिँ धर्मनिरपेक्ष बनाइएको छ। यहाँ चाहिँ यो पनि प्रायोजित हो। धर्मनिरपेक्षता बनाएको दिनपछि देशको विकासको सूचकाङ्क कति प्रतिशतले बढेर गयो, कति मान्छेले रोजगारी पाए, कति मान्छेको चाहिँ पर क्यापिटा इन्कम बढेर गयो, नेपालको समृद्धि कहाँ पुग्यो? पुग्यो। अनि किन बनाएको चाहिँ धर्मनिरपेक्षता? अनि यसलाई किन महान उपलब्धि भन्दै हिँड्नु परेको छ? किनभने खाइएको छ, जीविका चलाइएको छ। त्यसैबाट ती जीविका चलाउने दलालहरूले यसलाई महान उपलब्धि भन्छन्। तर हामी जस्ता सर्वसाधारण जनता जसले आफ्नो माटोलाई माया गर्छौँ, आफ्नो सभ्यतालाई माया गर्छौँ, आफ्नो पहिचानलाई माया गर्छौँ, तिनीहरूको लागि त यो महान उपलब्धि होइन नि। यो त उपलब्धि खोसिएको एउटा विडम्बनापूर्ण परिघटनाका रूपमा भन्छौँ हामी त।
तपाईँलाई के लाग्छ नेपालमा गणतन्त्र किन ल्याइयो, धर्मनिरपेक्षता किन ल्याइयो, सङ्घीयता किन ल्याइयो? यसले कहाँनिर आर्थिक वृद्धि भयो, यसले कहाँनिर रोजगारी सिर्जना गर्यो, यसले कहाँनिर देश समृद्ध बनायो, कहाँनिर जनता खुसी बनायो? तपाईँ प्रश्न गरिरहनु भएको छ, यो हामी पनि गरिरहेछौँ, सबैले यो प्रश्न गरिरहेछन्। तपाईँ जस्तो देश पनि बुझेको, विदेश पनि बुझेको, राजनीति पनि बुझेको, पढाए पनि मान्छे, विद्वान मान्छेले भनिदिनुहोस् आज त्यो किन ल्याइया रहेछ, कहाँबाट ल्याइया रहेछ?
यो त यसै प्रश्न छ नि। 2062-63 सालमा जुन आन्दोलन भयो त्यतिखेर धर्मनिरपेक्षता माग कुन चाहिँ आन्दोलनकारीले गरेको थियो? कसैले नि गरेको थिएन। राजाको निरङ्कुश तन्त्रको विरुद्धमा आन्दोलन भएको थियो। राज संस्थाको विरुद्ध नै होइन, राजाको निरङ्कुशताको विरुद्ध। जुन किसिमले निरङ्कुश बनेर आए ज्ञानेन्द्र, त्यो निरङ्कुशताको विरुद्धमा तिमी आफ्नै थान्कामा बस है, संवैधानिक भएर बस, राजनीतिलाई आफ्नो हातमा लिन नआऊ भनेर आन्दोलन भएको थियो। धर्मनिरपेक्षताको त परिकल्पनै थिएन। त त्यो परिकल्पनै नभएको कुरो रातारात किन ल्याइयो? कसका लागि ल्याइयो? जनताको लागि त ल्याइएको होइन नि त। आन्दोलनबाट आएको परिवर्तन भन्ने कुरा चाहिँ आन्दोलनमा उठ्दै नउठेको इस्यु कसरी परिवर्तनको रूपमा आयो?
त्यहीँबाट प्रश्न छ नि, त्यो कसले किन ल्यायो, के का लागि ल्यायो? एउटा सीमित झुन्ड, सीमित नेताहरूको स्वार्थका लागि आएको हो नि, त्यो त प्रश्नै छ नि।
अब त्यो आउँदा त त्यति बेला त हामी खुसी भयौँ नि त।
हामी नबुझेर नि त, हामीले बुझेनौँ होला। यत्रा यत्रा त्याग गरेका, यसरी लडेर आएका नेताहरूले देश र जनताप्रति यति घात गर्लान् भनेर कल्पना गर्न सकिन्छ र? सकिँदैन नि त। हामीले त विश्वास गर्नु पर्यो नि त, आफ्ना नेतालाई विश्वास गर्नु पर्यो, तर आफ्ना नेतै होइन रहेछन्, यी त अन्तबाट परिचालित रहेछन् नि त। त्यो कुरो पछि खुल्लै आयो। अहिले त छर्लङ्ग घाम जस्तो छर्लङ्ग छ, को कहाँबाट परिचालित छ, के छ, जम्मै आफै भन्दै हिँडेका छन्, हामीले भन्नै पर्दैन।
होइन, तपाईँले यो परिचालित भन्नुभयो होइन, बिग्रेको त्यहाँनिर भन्नुभयो, त्यो हुँदै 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 आयो। 72मा एउटा संविधान पनि ल्यायौँ हामीले, 72 पछि दुईवटा निर्वाचन पनि गऱ्यौँ हामीले, 74 र 79, सङ्घीयता पनि ल्यायौँ, धर्मनिरपेक्षता पनि ल्यायौँ। गएको भदौ 23 र 24 गते त्यो त विस्फोटक तरिकाले जेनजी आन्दोलनका नाममा विस्फोट भएर आयो। त्यो भदौ 23-24सम्मको अवस्था र 62-63देखिको यो बिचको अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? त्यो जेनजी आन्दोलन जुन तरिकाले विस्फोट भयो त्यो स्वाभाविक थियो, अस्वाभाविक थियो, अथवा कतिपयले घुसपैठ भन्छन्, कतिपयले विदेशी भन्छन्, कतिपयले के भन्छन्, यो बिचको कुरालाई तपाईँ विदेशमा बसे पनि नेपाल आज भूगोलले टाढा होला, प्रविधिले टाढा छैन, सबै कुरा ती बसेर छर्लङ्गै देखिन्छ, त्यो कसरी हेर्नुभयो?
यो आधारभूत रूपमा त यो विद्रोह नै हो। हेर्नुहोस्, आधारभूत रूपमा यो ज्यादतीकै विद्रोह हो, ज्यादती एकदमै भएकै हो। दलहरूबाट यति ज्यादती भएको कि कुनै लोकतान्त्रिक सभ्यताको नामो निशान थिएन शासन प्रणालीमा, शासनमा, राज्यमा। केही नेताहरूको, तिनवटा नेताहरूको मनोमानी थियो। त्यसो भएर नेपाल चाहिँ लोकतान्त्रिक देश भनेर यो सफेद झुटो बोल्नु बेकारको कुरा हो। नेपालमा लोकतान्त्रिक अभ्यास भएकै छैन। त्यस कारणले सबै मान्छे आजित भए, अवसर जति जम्मै उनैका आसेपासेलाई दिएकै हो। अनि सर्वसाधारण जनता अहिलेका नयाँ पुस्ता पढे लेखेको छ, आफ्नै देशमा केही गरौँ भनौँ केही गर्न पाउँदैन, केही उसको कुनै बिचरा कहीँ पहुँचै छैन, पहुँच नहुनेले केही गर्नै पाउँदैन। विद्रोह त स्वाभाविक हो, तर त्यो विद्रोहलाई राष्ट्रको सम्पत्ति नष्ट गर्ने दिशामा लैजाने चाहिँ फेरि त्यो अर्को पर्दा पछाडिकै अँध्यारो शक्ति हो। त्यो पर्दा पछाडिको अँध्यारो शक्तिले फेरि यिनैलाई चलाइरहेको हो।
यिनीलाई भन्नाले
यही पुराना दलहरू र अहिले नयाँ दलहरू पनि फेरि नयाँ भनेर आएका छन्। नयाँहरू झन उत्ताउलो भएर तिनैको एजेन्ट बनेर आएछन्। अब हामी जस्तो सर्वसाधारण जनता त यति निरीह भयौँ कि पुराना भनौँ त्यति कुरूप भएर गएका छन्। उनीहरूको अहिलेसम्मको प्र्याक्टिस हेरौँ एकदमै चाहिँ देश र जनता विरोधी छ। नयाँ रोजौँ, नयाँ त झन् यति उत्ताउला, यति संवेदनाहीन, यति असभ्य, असंस्कृत, अराष्ट्रिय बनेर प्रस्तुत भएको छन् कि अब के गर्ने भन्ने चाहिँ बडा चाहिँ दुविधामा नेपाली जनता छन् अहिले, हुनुपर्ने अवस्थामा।
तपाईँ डेमोक्रेटिक विचार राख्ने, प्रजातान्त्रिक विचार राख्ने, काङ्ग्रेससँग चित्त नबुझेर अलि परै बसिरहनु भएको छ, पार्टी छोड्नु भएको छैन,
छोडेको छैन पार्टी त मैले छोडेको छैन।
होइन? तपाईँ राजावादी भए हो, राजावादी कांग्रेस हो, पञ्चाङ्ग्रेस भन्दा रहेछन् क्या यस्तालाई फेरि।
होइन होइन, राजावादी कांग्रेस कहाँ हो नि, कांग्रेस भए हो नि। यी चाहिँ अहिलेका अब यो गणतन्त्रवादी कांग्रेस भन्ने चाहिँ कम्युनिस्ट कांग्रेस हुन् यिनीहरू। वास्तविक कांग्रेस त म र म जस्ता मान्छे हुन् नि। यी त कहाँ कांग्रेस हुन् त नि, काङ्ग्रेसका नाममा चाहिँ कलङ्क हुने त। काङ्ग्रेसको एजेन्डा छोड्ने एउटै कुरा काङ्ग्रेसीले बुझ्नुपर्छ। यिनीहरू अहिले नि बीपीलाई भजाएर बसेका छन्। बीपीले 2033 सालमा मेलमिलापको नीति लिएर जुन फर्कनुभयो त्यतिखेर प्रजातन्त्रको सन्दर्भमा मात्रै मेरो राजासँग झगडा छ, तर राष्ट्रियताको सन्दर्भमा मेरो घाँटी राजासँग जोडिएको छ भनेर बीपी कोइरालाले एउटा सेन्टेन्स भन्नुभएको छ। यसलाई वेद मन्त्र मान्नु पर्यो नि काङ्ग्रेसले। यही हो काङ्ग्रेसको दर्शन भने, यति एउटा हो। धेरै ठुलो दर्शनै बीपीले दिनुभएको छैन। बीपीको दर्शन भने त व्यवहारवाद हो।
तर बीपीले यस्तो दर्शन दिनुभयो, उहाँकै भाइले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र प्रजातन्त्रको सवालमा मेरो राजासँग विमति छ, तर राष्ट्रियताको सवालमा राजा र म एक ठाउँ छौँ, यस्तो महान बानी दिने बीपी कोइराला। तर उहाँका भाइ सहमति, सहकार्य र एकताको नाममा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र धर्मनिरपेक्षतासहित भित्र्याएर आज देशलाई यो अवस्थामा ल्याउनु भयो। जीपी र बीपीलाई कसरी तुलना गर्ने त?
राष्ट्रपति खान्छु, खाना पाउँछु भन्ने लोभ हो गिरिजाप्रसादको। That's it, त्यति त्यति त हो,
त्यति मात्रै हो कि त्यहाँ ठुलो थ्रेट र प्रेसर थियो भन्ने सुनिन्छ नि।
त्यो बेकारको
यदि गिरिजाप्रसाद कोइराला गणतन्त्रमा जान्थेनन् भने गिरिजाप्रसाद कोइरालाको ज्यान नै धरापमा थियो भन्ने पनि छ।
त्यो ज्यानको धराप त उहाँको दाइले उहाँलाई यहाँ मृत्युदण्ड तोकिएको थियो नि नेपालमा त्यतिखेर चाहिँ 2033 सालमा। मलाई म मरे मर्छु तर मेरो देशको लागि मर्छु भनेर आउनुभयो हो नि। गिरिजाप्रसाद कोइराला त 80 काटिसक्नु भएको थियो नि, किन डराउनु भएको? राष्ट्रको लागि लडेको त्यत्रो नेता, सारा जनताले मानेको नेता, उहाँले डराएर देशै बेच्ने, नेपाली संस्कृति र सभ्यता नै बेच्ने, सबै थोक बेच्ने हुन्छ र? थ्रेट गर्दैमा नेता डराउँछ भने त्यो नेता हुन्छ? नेता त त्यस्ता अनेकौँ चाहिँ समस्याहरूसँग जुधेर खारिएर अगाडि बढ्ने पो नेता भन्छ त नि।
भनेपछि गिरिजाप्रसाद कोइरालाको गल्ती र गिरिजाप्रसाद कोइरालाको कमजोरी, उहाँले त्यो उमेरमा बरु जोखिम मोल्न सक्नु पर्थ्यो, गणतन्त्रमा जान हुँदैन थियो, धर्मनिरपेक्षतामा जान हुँदैन थियो, सङ्घीयतामा जान हुँदैन थियो भन्ने यहाँको तर्क भयो।
हो, मेरो तर्क त्यही हो। त्यतिखेर एउटा उहाँले के भने देशमा रगत पनि बगिरहेको थियो, त्यो रगत बगिरहेको श्रृङ्खलालाई स्टप गर्नु नै पर्ने थियो। तर त्यति बेला पनि के छ भने हामीले पनि हेरेका छौँ, बुझिरहेका छौँ नि त, चाहिँ धर्मनिरपेक्षतामा जानै पर्छ भन्ने कुरामा अन्तिम अन्तिममा माओवादीले पनि ल ठिकै छ गणतन्त्रसम्म भए भनेर धर्मनिरपेक्षता या गणतन्त्रमध्ये एउटामा ऊ झरिसकेको थियो। नेताहरूले के गर्नुपर्छ भने आफ्नो एजेन्डामा लान सक्न पर्यो नि दुनियाँलाई। र चाहिँ माओवादीकै कुरा गर्ने हो भने माओवादी काङ्ग्रेसभन्दा पहिला राजासँग वार्तामा थियो नि। माओवादीले अहिले माओवादीका नेताहरूले भन्छन् त गणतन्त्र हाम्रो एजेन्डै होइन, गणतन्त्रको लागि लडेकै होइन, हामीले संसदीय व्यवस्थाको विरुद्धमा मात्रै लडेको हो भनेर भनेका छन् त। उनीहरूले धर्मनिरपेक्षताको कुरा चाहिँ गणतन्त्रको कुरा त्यसका लागि लडेकै होइन भनिरहेछन् अहिले पनि। अनि किन त्यतिखेर गिरिजाबाबुले त्यत्रो नेताले, जबकि त्यतिखेर माओवादी समेत उहाँको नेतृत्वमा आइसकेका थियो, उहाँले त लिड गर्नु पर्थ्यो, एजेन्डामा चाहिँ ल्याउनु पर्थ्यो नि।
भने 62 46 पछि बिग्रेको कांग्रेस 62 63 पछि पुरै बिग्रियो,
पुरै बिग्रियो, त्यो त समाप्ति भयो, एजेन्डै छोडिदियो नि, सिद्धिगयो नि
46बाटै बिग्रिन सुरु गरे। किनभने बीपी कोइरालाले कम्युनिस्टसँग सहकार्य नगर्नु, मनमोहन अधिकारी आफ्नो भाइ पर्ने हुँदाहुँदै पनि मञ्च समेत उहाँले कम्युनिस्टको सेयर गर्नुहुन्थेन अरे, बरु म दर्शक दीर्घामा दर्शक बनेर बस्छु, म कम्युनिस्टसँग मञ्च सेयर गर्दिनँ भन्ने बीपी कोइराला 46को आन्दोलन त तिनै कम्युनिस्टसँग मिलेर सुरुवात गर्ने त कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र यिनै गिरिजाप्रसाद कोइराला थिए नि।
भनेकै हो। बिपी कोइराला
दोष गिरिजाप्रसाद कोइरालाकोमा मात्रै किन थोपर्ने त? हामी बिग्रिन त त्यहीँबाट सुरु भएको रहेछ नि त।
हो। त्यतिखेर नेतात्रय भन्ने प्रचलन थियो काङ्ग्रेसमा, तिनजना नेताहरूले नै संयुक्त रूपमा त्यो पहिलो गल्ती चाहिँ तिनैजना नेताले गर्नुभयो।
पहिलो तिनजनाले गर्नुभयो, त्यसमाथि दुईजना बिचमा हुनुहुन्थ्यो, गिरिजाप्रसादले पुरै बिगार्नुभयो।
पुरै त्यसपछि उहाँले चाहिँ पुरै डिरेल गरेर लानुभयो।
तर अर्को कुरा नि, तपाईँ गोर्खामा जन्मेको मान्छे, म रोल्पामा जन्मेको मान्छे, माओवादी पीडा र माओवादी द्वन्द्वको घाउ कति गाह्रो थियो भन्ने कुरा कि तपाईँले बुझ्नु भएको छ कि मैले बुझेको छु। जति बेला गिरिजाप्रसाद कोइरालाले विष पिएर भए पनि शान्ति सम्झौता गर्नका लागि तयार भए, 12 बुँदेका लागि तयार भए, त्यो बेला तपाईँले रेडियो खोल्दा, टेलिभिजन खोल्दा, पत्र पत्रिका हेर्दा लास र सास गर्नु पर्थ्यो, को कहाँ कति बेला मारियो भन्ने कुरा सुन्न पर्थ्यो, कयौँ मान्छे बेपत्ता छन्, कयौँ मान्छे अङ्गभङ्ग छन्। एउटा शान्ति प्रक्रियामा लैजाने आँट र मान्छेका लास र सास गर्ने अवस्थाबाट त मुक्त गराएको हो नि।
त्यो त एकदमै त्यो मान्नुपर्छ। त्यही कुरा मानेर अझै पनि गिरिजाप्रसादलाई हामीले कुनै न कुनै कस्टमा नेता मानिरहेकै छौँ। तर
तर आजको दिन आउला यस्तै होला भने त गिरिजाप्रसादले पनि सोचेका त थिएनन् होला नि। तर आज कसरी आयो त यो दिन?
उहाँले नसोचे हुनसक्छ है, उहाँले नसोचे हुनसक्छ। तर के छ भने जेसुकै भए पनि बीपी कोइरालाको आफ्नै भाइले, आफ्नै दाजुले प्रतिपादन गरेको पार्टीको मौलिक सिद्धान्त नै परित्याग गरेर सम्झौता चाहिँ गर्नु हुँदैन थियो। किनभने नि माओवादीहरू पनि थाकिसकेका थिए, उनीहरूलाई पनि एउटा चाहिँ के भने एउटा सही ढङ्गले विसर्जन गर्नुपर्ने थियो होइन। लजिकल्ली उनीहरूले चाहिँ ल हामीले अब चाहिँ हात हतियारको युद्ध छोड्यौँ भनेर भन्नुपर्ने उनीहरूलाई न्यु चाहिएको थियो। त्यति बेला उनीहरूले ल तिमीहरूको कारणले एउटा चाहिँ उपलब्धि यो भयो भनेर संविधानमा अरू धेरै कुराहरू रिफर्म गरेर कतिपय प्र्याक्टिसमा भएका कमी कमजोरीहरूलाई चाहिँ हामी यसरी सुधार्छौँ भनेर गएको भए उनीहरूले पनि नमान्ने भन्ने कुरा थिएन नि। त्यो त मैले अघि नै भने, नेताले लान पर्यो क्या, लिड गरेर लान पर्यो नि। त्यो चाहिँ त्यतिखेर गिरिजाबाबुले लिड गरेर लान सक्नुहुन्थ्यो। अहिले पनि चाहिँ प्रचण्डले गिरिजाप्रसाद कोइराला मेरो नेता हो भन्नुहुन्छ। उहाँले गिरिजाप्रसादका कतिपय कुराहरू नाइ भन्नै नसक्ने अवस्था थियो। पछि चाहिँ गिरिजाबाबुले के भयो भने यो राजाले, यो ज्ञानेन्द्रले पर्सनल टकरावमा पुग्यो क्या। यो ज्ञानेन्द्रले मसँग नि हो नि, म देखाइदिन्छु भन्ने हिसाबले जानुभयो क्या। त्यो देखाउने नदेखाउने कुरा होइन, राष्ट्रको कुरा विष पिएर पनि राष्ट्रको पक्षमा जानु पर्यो नि नेता त।
त्यहाँनिर त्रुटि भयो।
त्यहाँनिर त्रुटि।
अब केही दिन अगाडि कांग्रेसको विशेष महाधिवेशन सम्पन्न भयो। यहाँहरूका जुनियर भाइ यहाँ नेवी सङ्घको नेता हुँदा उहाँ विद्यार्थी हुनुहुन्थ्यो गगन थापा, व्यक्तिगत राम्रै चिनजान छ, तपाईँहरूको राम्रै छ।
स्कुल पढ्दै हुनुहुन्थ्यो होला है, राम्रो छ।
अब विशेष महाधिवेशन मार्फत उहाँ नेपाली कांग्रेसको सभापति हुनुभयो, आज पदभार पनि ग्रहण गर्नुभयो। आज नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिले गगन थापालाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्यो। विश्वप्रकाश शर्माले प्रस्ताव गर्नुभयो, केन्द्रीय समितिले अनुमोदन गर्यो। हामी त्यहाँ जाउँला। त्योभन्दा अगाडि विशेष महाधिवेशन स्वाभाविक कि अस्वाभाविक, जहाँ कांग्रेसले गल्ती गरेको थियो, कांग्रेसले कम्युनिस्टहरूसँग मिलेर कम्युनिस्टको भातृ संस्था जस्तो भएर कहिले केपी ओलीसँग मिलेको छ, कहिले शेरबहादुर देउवासँग मिलेको छ, आफ्नो पहिचानै थिएन। कहिले रुखमा भोट हाल्नुपर्ने काङ्ग्रेसीहरूलाई हँसिया हतौडामा हाल्न पठाएको छ, कहिले सूर्यमा हाल्न पठाएको छ, कहिले हलोमा हाल्न पठाएको छ। यो कुराबाट आजित भयौँ हामी भनेर गगन थापाहरूले विशेष महाधिवेशन बोलाएर वैधानिक रूपमै, विधिवत रूपमै, विधानमै अब कांग्रेसले कसैसँग गठबन्धन गर्दैन, अब कांग्रेसमा चाहिँ श्रीमान श्रीमती सांसद हुन पाइँदैन लगायत थुप्रै नियमहरू ल्याए। तपाईँलाई कस्तो लागिरहेको छ विशेष महाधिवेशन? गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइराला आउँदै शेरबहादुर देउवासम्म आएर बिग्रेको कांग्रेस गगन थापाले करेक्सन गर्लान्?
अब यो चाहिँ मर्नुभन्दा बौलाउनु निको भन्ने एउटा नेपाली उखान छ। मान्छेले धेरै भनेको छन्, जम्मा 2-3 महिना पनि गगनले चाहिँ धैर्य लिन सकेन। नियमित चाहिँ महाधिवेशन त 3 महिना बोलाइसकेको थियो, किन उसले हतार गर्यो भन्दा हतार गर्नै पर्ने अवस्था थियो।
हो, बोलाइसकेको थियो त वैशाखमा,
किन भने हतार नगरेको भए यो चुनावमा कांग्रेसलाई खोज्नु पर्थ्यो के, खोज्नु पर्थ्यो। राष्ट्रिय पार्टी नि होला कि नहोला भन्ने डर थियो, किनभने एउटा त प्रत्यक्ष जित्नुपर्छ नि राष्ट्रिय पार्टी हुन। यता समानुपातिकमा चाहिँ विशेष पर्सेन्ट ल्यायो भने नि प्रत्यक्ष एउटा त जित्नुपर्छ।
शेरबहादुरले जित्थ्यो होला नि त डडेलधुराबाट।
के भर, त्यसको पनि कुनै भरोसा थिएन। त्यो भएर यो विशेष महाधिवेशन एउटा बाध्यताको उपज हो। गगनले जे गरे त्यो सही गरे भन्ने लाग्छ मलाई। किनभने नि त्यो यस्तो थियो कि एउटा सानो घेराका मानिसहरू जसले त्यो चाहिँ दरबारबाट आफ्ना घरबाट यसो बाहिर पनि नटेक्ने, फनफनी शेरबहादुर देउवालाई घुम्ने अनि अवसर जति लिने, कांग्रेसका ठुला ठुला कुरा गर्ने, कांग्रेसको वास्तविक रूपमा चाहिँ सङ्गठनको चिनको नबाज्ने र कांग्रेसलाई चाहिँ एउटा अभिजात्य वर्गको चाहिँ मात्रै पार्टी जस्तो बनाएर सिद्ध्याउने काम उनीहरूले गरिरहेका थिए। त्यहाँबाट चाहिँ एउटा सही समयमा गगनले खोसेकै हो, यसमा चाहिँ म एकदमै सन्तुष्ट छु।
तर खोज्न त खोसे, कांग्रेस त एउटा संस्कार भएको पार्टी हो, सिनियरलाई सम्मान गर्ने पार्टी हो। आज म गोविन्दराज जोशीसँग संवाद गर्दै थिएँ, कांग्रेसमा यस्तो प्रचलन देखियो कि बीपी कोइराला बाहेक सबैले दुखद अन्त्य बेहोर्नु पर्यो। बीपी कोइरालाको ग्रेसफुल एक्जिट भयो, न गणेशमानको ग्रेसफुल एक्जिट भयो, न किसुनजीको ग्रेसफुल एक्जिट भयो, न गिरिजाबाबुको भयो। गिरिजाबाबुको पनि दुखदै हो उहाँले भने, सुशील कोइरालाको पनि मृत्युसँग जानु पर्यो एकैपटक, शेरबहादुर देउवाले पनि अर्को अपमान खेप्नु पर्यो। यो एकदमै गलत संस्कृति बस्यो। कम्तीमा ग्रेसफुल्ली तरिकाले शेरबहादुरको विदाई गरिदिएको भए भोलि गगन थापाले पनि यो अर्को समूहले यसै गर्छ, यो संस्कार राम्रो भएन भन्दै हुनुहुन्छ। तपाईँलाई लाग्दैन त्यो? यो जबरजस्ती त चुनावमा लड्न पाउनुहोस्। उहाँले सम्झाउनु भयो मलाई, यही शेरबहादुर देउवा, यही रामचन्द्र पौडेल, शैलजा आचार्यहरू बसेर कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र गणेश माललाई चुनाव लड्न हुँदैन भनेर निर्णय गराएका थिए। आज त्यही बाघले त्यही उसले खायो शेरबहादुरले, यिनीहरूले गराएका थिए निर्णय, भोलि गगनलाई पनि खान्छ भन्नुभयो कि
होइन, शेरबहादुर देउवाको विषय चाहिँ यो परिवेश उहाँले नै तयार गर्नुभयो कि उहाँले जुन किसिमले चाहिँ होइन म अब बुढो पनि भएँ भनेर आएर जुन चाहिँ कार्यवाहक दिनुभएको थियो नि, भित्रबाट सरसल्लाह दिइराख्नु स्वाभाविक छ, त्यो त एउटा उहाँ अभिभावकको रूपमा। तर फेरि पछि सक्रिय भएर त्यत्रो चाहिँ 54% महाधिवेशन प्रतिनिधिले साइन गरिसकेपछि एउटा चाहिँ प्रजातान्त्रिक नेताले त्यो आवाज सुन्नै पर्थ्यो क्या। आएर उहाँले के गर्नु पर्थ्यो भन्दा त्यहाँ गएर विशेष महाधिवेशनमा गएर साथीहरू तपाईँहरूले बोलाउनु भयो, तपाईँहरूले बोलाइसकेपछि म नआउने कुरै भएन, म आएको छु, तर अब यसलाई तपाईँहरूलाई के के कुरामा विमति छ यहाँ भन्नुहोस्, यसलाई नीति महाधिवेशनको रूपमा लैजाउँ, तपाईँहरूले तयार गरेको नीति मान्न म तयार छु, किनभने तपाईँहरू नै हो कांग्रेस पार्टीको ऊर्जा र चाहिँ चेतना। र अब हामीले विशेष महाधिवेशनलाई त्यागेर नियमित महाधिवेशन हामीले तोकिसकेका छौँ, त्यो बेलामा जानुपर्छ। यति मात्रै भनेको भए सबै मान्छे त्यसलाई नीति महाधिवेशन बनाएर नियमित महाधिवेशनमा जान तयार थिए। त्यति सम्झौता पनि गर्न नसक्ने, त्यति लचकता पनि प्रदान गर्न नसक्ने पनि डेमोक्रेटिक लिडर हुन्छ र। त्यसो भएर यो चाहिँ परिवेश शेरबहादुर देउवा आफैले निम्त्याउनु भयो कि। अब उहाँलाई भन्ने कुराहरू चाहिँ के छ भने उहाँलाई मिसगाइड गरे त्यो एउटा कोटरीले भन्ने छ, तर लिडरलाई कोटरीले गर्यो कि गरेन, कोटरीलाई तोड्न सक्नुपर्छ तब नै नेता हुन्छ।
तर गगनले जे गरे ठिक गरे।
गगनले अहिलेको परिवेशमा गरेको कुरा ठिक लाग्छ मलाई, ठिक छ।
तपाईँले अघि काङ्ग्रेसको सिद्धान्त हरायो, विचार हरायो, प्रायोजित भयो भन्नुभयो। गगन थापाको त्यहाँको भाषण सुन्दाखेरि यहाँले पनि ख्याल गर्नुभयो होला, म बीपीको छोरा होइन तर ममा बीपीको विचार छ, म गणेशमानको छोरा होइन तर गणेशमानको साहस छ, अब म काङ्ग्रेसलाई त्यो हिजोको काङ्ग्रेसमा फर्काउँछु भनेर उनले बाचा गरे, त्यो सम्भव छ?
यस्तो छ, गगनसँग पनि नि एउटा कस्टमा अब एकैचोटि एक ढिक्का सबै कुराहरूलाई रिफर्म गर्न नि सकिँदैन, अपेक्षा गर्न नि सकिँदैन। कमसेकम जमेर बसेको पानी खोलेर फालिदिए गगनले, पानीलाई कमसेकम गतिशील बनाए। तर एजेन्डाको हिसाबले चाहिँ नि मलाई एउटा अनौठो कुरा के छ भने नि उमेशजी, शेरबहादुर लगायतका होइन अरू सबै जति नेताहरू छन् नि, उहाँहरूले गगनलाई किन विरोध गरे? उहाँहरूले जुन पार्टीमा एजेन्डा स्थापित गर्नुभएको छ नि शेरबहादुर देउवा लगायतका मान्छेहरूले, त्यो एजेन्डा त गगनको हो नि, सुरुदेखि गगनले लिँदै आएको एजेन्डा हो नि। गगनको उहाँहरूको नेता त गगन हो नि एजेन्डाको हिसाबले। गगनलाई किन विरोध गर्ने? खान नपाएर? एजेन्डाको हिसाबले त कुनै उहाँहरूको चाहिँ विमति छैन त। पुराना र अहिले नयाँ भन्ने छ नि जुन, यिनीहरूको एजेन्डामा खोइ विमति? हिजो त त्यो एजेन्डालाई आत्मसात गरेर चाहिँ विमलेन्द्र निधि जो चाहिँ नेपाली काङ्ग्रेसको अहिलेभन्दा अघिल्लोमा चाहिँ उपसभापति हुनुहुन्थ्यो र उपसभापति पदेन नीति तथा प्रशिक्षण कार्यक्रमको चेयर हुनुहुन्छ नेपाली काङ्ग्रेसको। नीति तथा प्रशिक्षण कार्यक्रमको चेयर हुँदाखेरि उहाँले जतिखेर पनि चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता हाम्रो महान उपलब्धि हुन् भन्दै हिँड्नुहुन्थ्यो।
यो त गगनको एजेन्डा हो,
त्यो त गगनको एजेन्डा हो त। उहाँले गगनलाई महान उपलब्धि त्यसैलाई मान्ने हो भने महान नेता किन नमान्ने?
त्यो भएर जे भयो ठिक भयो।
जे भयो ठिक हो नि त।
अनि गगनले चाहिँ बीपीको र गणेशमानको चर्चा गरे, उनले फर्काउला नि त यो काङ्ग्रेसलाई सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र खारेज गरेर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा उनले भन्ला नि त प्रजातन्त्रमा मेरो राजासँग लडाइँ हो, राष्ट्रियताको सवालमा हामी एक ठाउँ छौँ, गगनले भन्न सक्लान्?
अब गगनसँग त्यो करिस्मेटिक चाहिँ विचार, त्यो चेतनाको ज्वाला बीपीसँग जत्तिकै छ र त्यही रफ्तारमा उनी अगाडि जान्छन् भने रियलाइज गर्दै त्यहाँ पुग्छन्। किनभने बीपी कोइराला पनि नि त्यति सालसम्म त उहाँ पनि डिरेल हुनुहुन्थ्यो के, उहाँ पनि चाहिँ हतियार प्रयोग गरेकै हो नि राजाको विरुद्ध।
बीपी
उहाँले पनि एकदमै चाहिँ रियलाइजेसन त त्यति सालमा आएर गर्नुभयो हो, जुन चाहिँ भारतले जसरी उहाँलाई हेप्यो ढेप्यो, त्यो त जीवनभर प्रधानमन्त्री हो तर तेरा सारा सुरक्षा छाता सबै चाहिँ हामीलाई मान, सबै ठाउँ हामीलाई सुम्पे, त प्रधानमन्त्री भएर खान पाइहाल्छस् भनेर त्यस्ता खालका कुरा जब इन्डियाले गरेर दबाब दिन थाल्यो, त्यसपछि बीपी कोइरालालाई रियलाइज भयो कि विदेशी शक्तिको आडमा न डेमोक्रेसी रहन्छ न देश रहन्छ भन्ने रियलाइज भयो नि त उहाँलाई।
भनेपछि गगन पहिलो गगन होइन दोस्रो गगन बन्न जरुरी छ, पहिलो बीपी जस्तो होइन दोस्रो बीपी जस्तो बन्न जरुरी छ, त्यो गर्न पनि सक्छन् भन्ने तपाईँको कुरा भयो होइन?
एक्ज्याक्टली हुन पनि सक्ला। अब आशा गर्ने हो हामीले, हामी लड्दैछौँ नि त। म त अझै काङ्ग्रेसमा छु, म लड्छु, म गगनसँग भन्छु यो हो हाम्रो, म भनेको हाम्रो जुन मेरो जुन नेपाली काङ्ग्रेससँग अझै पनि चाहिँ मूल धारमा जति छौँ नि हामी वैचारिक रूपमा मूलधारका मान्छे हौँ हामी, संस्थागत अर्कै कुरा हो। हामी वैचारिक रूपमा मूलधारमा भएका मानिसहरूले गगनलाई दबाब दिन्छौँ, कमसेकम अलि सुन्ने मान्छे आएको छ भन्ने छ हाम्रो, भेट्न सकिन्छ।
भेट्न त सकिएला,
अब अहिले त मेरो के भने गगन मेरो भाइ नै भयो, सभापति छ, विश्वप्रकाश मेरो असाध्यै नजिकको साथी हो, उपसभापति छन्, गुरु घिमिरे मेरो असाध्यै नजिकको साथी हो, महामन्त्री छन्, प्रदीप पौडेल मेरो असाध्यै नजिकको भाइ हो, महामन्त्री छन्, कमसेकम कुरा त सुनाउन पाइएला भन्ने छ, त्यति हो आशा छ।
आशा छ। अब जस्तो काङ्ग्रेसको साख त बर्बाद भएको थियो, तपाईँले त राष्ट्रिय पार्टी नै बन्छ कि बन्दैन देउबाको नेतृत्वमा भनेर भन्नुभयो होइन, गगनको नेतृत्वमा बन्ला। अब काङ्ग्रेसमा असन्तुष्टि यो चुनावको मुखमा आएर गगनले जसरी टिकट बाँडे अथवा जसरी अपहेलित भए देउबा पक्ष, जसरी अपमानित तरिकाले देउबा पक्षका मान्छेहरू गगनले दिएको टिकट बोकेर दौड्नु पर्यो, अघिल्लो दिनसम्म विशेष महाधिवेशनमा पनि नजाने, गगनलाई सभापति स्वीकार्ने त परैको अवस्था थियो। परिबन्धले यस्तो ठाउँमा ल्याएर बनाइदियो कि चुनावको नोमिनेसनको दिन काङ्ग्रेसको आधिकारिकता विवाद सकिरहेको थियो। यस्तो बेलामा उनीहरू टिकट बोकेर गए। यो मतभेद होइन, मनभेद छ उनीहरूको। यो मतभेद त स्वाभाविक हो, तर मनभेद भएर उनीहरू चुनावमा जाँदा काङ्ग्रेसले कति जित हासिल पार्ला र हेर्नु त, एउटाले अर्कोलाई मानिरहेको छैन, अर्कोले अर्कोलाई मानिरहेको छैन, बाध्यतामा बोल्न सकेका छैनन्। हिजो भनिसके किशोर सिंह राठौरले, यो चुनाव सकेपछि थाहा हुन्छ, अहिले त हामी चुप लागेर बसेका छौँ चुनावको कारणले गर्दा, अर्को अवस्थै थिएन भनिरहेछन्। सहज होला?
अब यो चाहिँ के छ भने मलाई तातो पानी चाहिन्छ नुहाउनलाई, कसैले तातो पानी दिएन भने म चिसैले नुहाउँछु भन्ने जस्तै कुरा हो के। अब अहिले अब उहाँहरूले विद्रोह गर्ने ठाउँै छैन त, कि सिद्धिने हो, नत्र भने गएर चाहिँ गगनलाई मान्ने हो।
गगनलाई मान्ने हो,
एक दिन पनि दुई दिन पनि बाँकी समय भए भए उहाँहरूले अरू खेल खेल्नुहुन्थ्यो, दिनै बाँकी छैन त, उहाँहरूलाई बाध्यता हो, परिबन्ध हो नि यो।
परिबन्ध हो नि त। भनेपछि यस्तो बेलामा चुनाव लडेर कांग्रेस राष्ट्रिय पार्टी बन्न त बन्ला, कुन स्थिति ल्याउला त अब काङ्ग्रेसले? पहिलो, दोस्रो, तेस्रो।
अलि पोजिटिभ वेभ चाहिँ आएको छ, गगन आएको छ भनेर केही न केही पोजिटिभिटी चाहिँ आएको छ हेर्नुहोस्, किनभने मान्छेलाई परिवर्तन त चाहिएकै हो होइन। अब गगन, अब अर्को जुन यो नयाँ पुराना दलहरूको विकल्पमा एकदमै मान्छेले विकल्प खोजिरहेको अवस्था छ। अब विकल्पका पार्टीहरू पनि निकै शक्तिशाली हुँदै गएको देखिन्छ, देखिन चाहिँ होइन। त्यो फेरि लोकतन्त्रमा स्वाभाविक हो, अब जनताले चाह्यो भने जोसुकै आउँछन् नि, लोकतान्त्रिक विधिबाट जोसुकै आउन्, त्यो केही कुरो भएन।
तर गगनलाई त नैतिकताको प्रश्न उठ्ला नि त। शेरबहादुर देउवाको अनुहार देखाएर गएपछि कांग्रेस शर्मनाक हार्छ भन्ने गगन भोलि उनको मुख देखाएर जाँदैछ नि त कांग्रेस त। अब आज त केन्द्रीय समितिले गगन थापालाई प्रधानमन्त्रीको भावी प्रधानमन्त्री भनेर उम्मेदवार घोषणा गरेर गइसक्यो, निर्णय नै भइसक्यो। अब एकलौटी केन्द्रीय समिति छ होइन, निर्णय भइसक्यो। अब यस्तो बेलामा भोलि कथम कदाचित पार्टी तेस्रो बन्ला, दोस्रो बन्ला, त्यो बेलामा गगन थापामाथि नैतिकताको प्रश्न त उठ्ला नि, देउबा पक्षले उठाउने ठाउँ त पाउला नि।
स्वाभाविक रूपले, एकदम स्वाभाविक रूपले प्रश्न उठ्छ, उठाउनु पनि पर्छ। किनभने अब अहिले हिजो कांग्रेस पहिलो पार्टी भयो, प्राविधिक रूपमा पहिलो पार्टी भयो है, त्यो पनि हेर्नुपर्छ, फेरि त्यसको पनि विश्लेषण गर्नुपर्छ। माओवादीसँग मिलेर त्यो भने चाहिँ आफैमा आत्मघाती कुरा थियो के, तर एउटा पोजिटिभ कुरा के आयो त अहिले तत्काल चाहिँ प्रजातन्त्रवादीले के देख्न पाए त भने नि, कसैसँग कम्युनिस्टको पुच्छर बनेन नि त कांग्रेस, कमसे कम एउटा कुरा त उपलब्धि भयो त अहिले
कम्युनिस्टको पुच्छर बन्नबाट चाहिँ जोगायो होइन त।
जोगायो नि त, त्यो पनि त एउटा उपलब्धि हो नि त, त्यसलाई मान्नु पर्यो। अब वर्षौँदेखि चाहिँ बिग्रिएको सङ्गठन एकैचोटि ह्वात्तै चाहिँ करिस्मेटिक ढङ्गले जाला भन्ने पनि छैन।
यो नै पहिलो जित मान्नु भएन तपाईँले त।
मैले त यसलाई एउटा एक स्टेपको जित त मानेकै छु। हेर्नुहोस्, भोलि अब चाहिँ तेस्रो चौथोमा झऱ्यो भने त गगनले नैतिक रूपले चाहिँ केही न केही चाहिँ सोच्नुपर्छ होइन, गगनलाई नैतिक दबाब हुन्छ नै, तर कमसेकम दोस्रो पहिलो भयो, अरू पार्टीको पनि त चाहिँ उनीहरू पनि त एक्लै छन् नि, उनीहरूको पनि घट्ला,
तर काङ्ग्रेसभित्र त फेरि अन्तर्घातको कुरा त साध्यै छैन क्या।
त्यो त छ।
अब अहिले पनि मनभेद छ, मैले भनिहालेँ। एउटा समूह त गगनलाई माइनस बनाउनलाई, नैतिकतामा गगनकोलाई खरो उत्रिन रोक्नलाई आफै अन्तर्घात गरेर कांग्रेस हराइदिए भने त्यहाँ गगनसँग जोडिएको छ नि त।
त्यो चाहिँ गगनसँग जोडिया छ।
त्यहाँ त
त्यो गर्न अब कतिपय ती सम्भावनाहरू छन्। हेर्नुहोस्, काङ्ग्रेसमा त्यो सम्भावना त जहिले पनि रहन्छ। मैले अघि नै सुरुमै भने हालेँ, आफ्नै पार्टी सभापतिलाई त अन्तर्घात गरेर हराउने कांग्रेस हो यो, होइन।
अब अर्को पार्टी सभापतिलाई नि सिद्ध्याउनलाई नलाग्ला भन्ने त कुनै प्रश्नै छैन काङ्ग्रेसभित्र। त्यो काङ्ग्रेसको त त्यो
अब गगन थापा बन्लान् प्रधानमन्त्री तपाईँलाई लाग्छ?
गगन थापा
गगन थापा, बालेन शाह र केपी ओली तीनजना छन्, को बन्लान् प्रधानमन्त्री? एउटा त हार्नै पर्नेछ।
एउटा त हार्नै पर्नेछ।
अब बालेन र केपीमा एउटा हार्नै पर्नेछ। के देख्नुहुन्छ तपाईँ, को बन्ला
मलाई लाग्छ अब नेकपा एमालेको सिट त्यस्तो धेरै घटिहाल्ने अवस्था छैन, किनभने पहिले पनि एक्लै लडेर त्यति सिट ल्याएको हो उसले। अब अहिले पनि ऊ एक्लै छ, उसलाई कुनै चेन्ज हुनेवाला छैन नि उसको त।
भने पहिलो पार्टी एमाले?
पहिलो पार्टी एमाले भनिहाल्न सक्दैन, कांग्रेस एमाले रासोपा त्रिपक्षीय प्रतिस्पर्धा देखिन्छ अहिले।
रासोपाको जे देखिएको छ सामाजिक सञ्जाल र बाहिर हेर्दा त्यो देख्दा त उसले त दुई तिहाई ल्याउला जस्तो पो छ त।
त्यो त फेरि रासोपाको चाहिँ के छ भने त्यहाँ अब यो सामाजिक सञ्जालमा आउने अनि मासमा चाहिँ जम्मा हुने मान्छे चाहिँ 50% मान्छे चाहिँ भोट नदिने मान्छे छन् फेरि, त्यो लहर मात्रै हो,
भने त्यो लहर मात्रै हो, भने प्रतिस्पर्धा यी तिनटाकै हुन्छ होइन?
प्रतिस्पर्धा त तिनटाकै हो।
ओली र बालेनको के देख्नुहुन्छ? बालेनमाथि पनि प्रश्न उठाएका छन्, कोहीले 8 करोडका गाडी भनेका छन्, कोहीले के भनेका छन्, बालेनका हरकत जोडेका छन्। त्यहाँ अब ओलीको पार्टीका युवा सङ्घका मान्छेहरू भटाभट छोडेर बालेनमा गएका छन्, काङ्ग्रेसका नगर सभापति छोडेका छन्। झापालाई बडो इपी सेन्टरका रूपमा हेरिएको छ। यहाँले के देख्नुहुन्छ झापा?
अनि झापा अब यस्तो छ, बालेनका त अब त्यो बुझ्ने मान्छेले त बालेनलाई भोट दिँदैनन्, बुझ्ने मान्छेले। अब अहिले शक्ति राष्ट्रहरूको चाहिँ एकदमै तारो चाहिँ केपी ओली मात्रै हो। केपी ओली एउटा त्यस्तो मान्छे हुन् अहिले विभिन्न बाहिरी शक्ति राष्ट्रहरूको तारो उनी बनेका छन्। अरू चाहिँ अब त्यस्तो शक्ति राष्ट्रहरूको तारो छैनन् अहिले, अरू दुईटा सम्भावित प्रधानमन्त्री। त्यो भएको हुनाले अब ओलीलाई त्यहाँ धेरैतिरबाट चाहिँ प्रेसर त छँदैछ, तर पनि मलाई केपी ओलीले त्यहाँबाट हारिहाल्छन् भन्ने चाहिँ लाग्दैन,
भनेपछि गगन थापाले सर्लाहीमा अमरेशसँग के गर्लान्? फेरि त्यहाँ पनि छ, काठमाडौँ 4 छोडेर सर्लाही गएका छन्। तिनवटै प्रधानमन्त्रीको स्थिति, प्रधानमन्त्रीका उम्मेदवारको स्थिति दयनीय छ क्या।
दयनीय छ।
अब त्यहाँ तराई, त्यहाँ अमरेश कुमार सिंहको जिल्ला, गगन थापाले त्यो रोजेका छन्, सम्भव होला?
मलाई त लाग्छ गगन थापा त्यहाँ त्यत्तिकै गएका छैनन्, धेरै स्टडी गरेर गएका छन्। गगन थापाले जित्छन् पनि र अरू 5-7 वटा सिट तराईबाट बढाउँछन् काङ्ग्रेसलाई।
ए भनेपछि गगन थापा त्यहाँ अबको प्रधानमन्त्री भनेर जाँदा त्यति धेरै प्रभाव पर्ने चाहिँ तपाईँ देख्नुहुन्न।
त्यो चाहिँ मैले देख्छु है, मेरो विश्लेषण चाहिँ त्यस्तो छ।
अब तपाईँले यो देखिरहँदा चुनाव हुन्छ भयो भने देशले जित्ला? यो चुनावमाथि धेरै सन्देह छ क्या। चुनाव भइसकेपछि नयाँ सरकार बन्ला, गगन प्रधानमन्त्री बन्लान्, ओली बन्लान्, बालेन बन्लान्, त्यो छुट्टै पाटो छ। देश र जनताले जित्छ कि जित्दैन? अहिलेसम्म 7वटा निर्वाचनमा मत हालिसक्यो, यो हालेर के फरक पर्ला
यो त मैले अघि भर्खर भने नि, यो त व्यापारको बजारीकरण मात्रै हो, मार्केटिङ मात्रै हो, चुनावले त केही हुनेवालै छैन। चुनाव भए पनि फेरि त्यही मानिसहरू, त्यही शक्तिहरू आउने हो र सञ्चालन गर्ने शक्ति त्यही एउटा हो।
भने के हो त समाधान?
समाधान भनेको पहिला दलहरू सुध्रिन पर्यो, नेताहरूले राष्ट्रलाई चाहिँ केन्द्रबिन्दु बनाएर सोच्नु पर्यो, अन्तबाट परिचालित हुनु भएन। कसैसँग गएर चाहिँ घोप्टिएर चाहिँ हजुर मलाई चाहिँ शक्ति दिनुहोस् भनेर चाहिँ भगवान्सँग शक्ति मागे चाहिँ माग्नु भएन, लम्पसार पर्नु भएन।
लम्पसार पर्न भएन
आफ्नो राष्ट्रमाथि भरोसा गर्नु पर्यो, आफ्नो माटोप्रति माया गर्नु पर्यो, कोर्स करेक्सन गर्नै पर्छ।
भनेपछि कोर्स करेक्सन गर्नु पर्यो नि।
हेर्नुहोस् के भने सुन्दा फेरि मान्छेलाई चाहिँ धर्मको कुरा गर्यो जस्तो लाग्छ, तर धर्म बुझ्नु पर्यो नि मान्छेले,
भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता फ्याँक्नु पर्यो भन्ने
एकदम नि प्रष्टै कुरा नि फ्याँक्नु पर्यो नि। यो नचाहिएको चाहिँ तपाईँको यहाँ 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 चाहिँ त्यो कहिलेकाहीँ मासु पलाएर लुर्को आउँछ नि, त्यो लुर्कोको के काम, त्यो त खुर्केर फाल्ने हो नि,
भने चुनाव समाधान होइन, त्यो फाल्नु चाहिँ समाधान हो। यहाँ दलहरूले त्यो आँट गर्नु पर्यो।
एकदमै हो, त्यो आँट गर्नु पर्यो नि।
अब अन्तिममा कोइराला परिवार र शेरबहादुर देउवाहरूको भविष्य अथवा त्यो लेयर, एउटा लेयर त फक्लकै गएको छ नि त काङ्ग्रेसमा, होइन?
गयो।
तिनीहरूको भविष्य चाहिँ के देख्नुहुन्छ राजनीतिमा?
अब उहाँहरूको भविष्य शुभचिन्तक भएर बस्ने भविष्य हो, त्यो भए केही पनि छैन,
त्यो बाहेक छैन है। तरिका कडा भन्नुभयो त, शुभचिन्तक मात्रै हो।
त्यति हो, शुभचिन्तक मात्रै
अब गगन विश्वहरूको हातमा गयो काङ्ग्रेस, यसले युवा जमातलाई केही फरक पार्छ भने नयाँ अनुहार र नयाँ पार्टीलाई धक्का लाग्ने हो
हो। गइसक्यो नि त्यो त पार्छ। युवा जमातहरूलाई अवश्य लाग्छ नि, नत्र अहिले रासोपालाई छेक्नै सक्दैन थियो कसैले।
है।
गगन आएको कारणले गर्दाखेरि रासोपालाई केही हदसम्म चाहिँ रोक्ने भयो क्या।
तर सबैलाई विदेशीकै एजेन्ट भन्छन् फेरि गगन, त्यसपछि बालेन, रवि, अब ओली, देउवा जम्मै,
हो, त्यो त त्यही हो, त्यो त त्यही हो। अब गगनको सबैभन्दा एउटा नेगेटिभ कुरा के आइरहेछ आज हामी सबैलाई लागेको कुरा के छ भने एमसिसीको विषयमा उहाँले असाध्यै धेरै उग्र भएर चाहिँ समर्थन गर्नुभयो के, त्यो चाहिँ नेगेटिभ पक्ष हो, त्यो गर्नु हुँदैन थियो, त्यस्तो गर्नै पर्दैन थियो नि।
त्यो चाहिँ उहाँको नेगेटिभ पक्ष छ।
भनेपछि तपाईँसँगको कुराको कन्क्लुजनले हामी प्रायोजित नबनौँ, राष्ट्रवादी बनौँ, देशको एजेन्डा बोकौँ, ठिक हुन्छ, चुनावले हुँदैन अरू केही भन्नु छ?
हुँदैन। यही नै हो। र अब म एक मिनट, यो जुन मैले समृद्धिको कुरा गरेको थिएँ नि, सनातन राष्ट्र मान्छेले भन्दाखेरि त्यो हुँदाखेरि किन समृद्ध हुन्छ भन्दाखेरि नेपाल कसैसँग कम्पिटिसन गर्न, जस्तै कृषि उपजमा इन्डियासँग हामी कम्पिट गर्न सक्दैनौँ, प्रविधि लुगा या टेक्नोलोजी चाइनासँग कम्पिट गर्न सक्दैनौँ। हामीले उनीहरूसँग कम्पिट गर्न नसक्ने चिज खोज्ने हो। हामीसँग के छ त्यो चिज? हामीसँग हाम्रो देश छ, हाम्रो माटो छ, हामीसँग भएको कस्मिक औरा छ, ऊर्जा छ। देवभूमि त्यसै भने होइन। र विश्वभरि मान्छे चाहिँ के भने अहिले युएनको चाहिँ डाटा अनुसार नै 46% मानिस कुनै न कुनै मेन्टल हेल्थले ग्रस्त छ। सबभन्दा बढी एन्जाइटी र डिप्रेसन छ। डिप्रेसन एन्जाइटी भएका विश्वभरिका मानिसहरूलाई आऊ नेपालमा, नेपालको डाँडा डाँडामा औरा छ, नदीका सङ्गमहरूमा औरा छ, कस्मिक एनर्जी छ, यहाँ आऊ, डाँडा डाँडामा बस, अर्ग्यानिक खाऊ। नेपाललाई अर्ग्यानिक जोन घोषणा गर्नुपर्छ पहिला, हिमालयन प्रडक्सन भनेर विश्वभरि बेच्नुपर्छ। अनि नेपाल कहिले पनि गरिब बन्दैन। समृद्धिको बाटो यही हो नेपालको, यही एउटा मात्रै हो, अरू कुनै कुरा दुनियाँको कपी गरेर हुँदैन। यो मेरो।
हस्, बडो गजबको कुरा, बडो औराको आउने कुरा गर्नुभयो, ऊर्जा आउने कुरा गर्नुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि मौका मिल्यो भने यहाँ जानुभन्दा अगाडि अर्को एउटा यो औराकै विषयमा अन्तरङ्ग कुराकानी गरौँला। हस्, धन्यवाद।
हस्, धन्यवाद। मलाई यो लोकप्रिय चाहिँ तपाईँको चुरो कुरो असाध्यै लोकप्रिय छ, यसमा समय दिनुभयो, यसका लागि धेरै धन्यवाद।
हस्, हस्।